पालै पालाे सरकार र सत्तामा जाऊ बोल्नेवाला छैनन्, देश बेच्न माहिर ती भाउजू बचाऊ बोल्नेवाला छैनन्। पालै पालाे सरकार र सत्तामा जाऊ बोल्नेवाला छैनन्, देश बेच्न माहिर ती भाउजू बचाऊ बोल्नेवाला छैनन्। यो देशका जनता जिउँदो लास बराबर हुन्, ढुक्क हुँदा हुन्छ। पालै पालाे सरकारमा र सत्तामा जाऊ बोल्नेवाला छैनन्, देश बेच्न माहिर भाउजू बचाऊ बोल्नेवाला छैनन्। यो देशका जनता जिउँदो लास बराबर हुन्, ढुक्क भए हुन्छ। युवा सबै खेदाउ देश नै रित्याउ बोल्नेवाला छैनन्। पालै पालाे सरकार र सत्तामा जाऊ बोल्नेवाला छैनन्, यो देश बेच्न माहिर ती भाउजूहरूलाई बचाऊ बोल्नेवाला छैनन्। एकराज भट्टराईले सिर्जना गर्नुभएको असाध्यै सुन्दर मुक्तकबाट आजको यो एउटा नयाँ श्रृङ्खलाको उठान गरिसकेको छु। आजको श्रृङ्खलाको दोस्रो मुक्तकको रूपमा अर्को मुक्तक उठाउन चाहन्छु। कृष्ण कुमार विद्याले सिर्जना गर्नुभएको यो सुन्दर मुक्तक अबको क्रममा। स्याल कराउनु कुखुरा हराउनु कस्तो संजोग परेछ, काले काले मिलेर खाउँ भाले भन्ने सल्लाह गरेछ। स्याल कराउनु कुखुरा हराउनु कस्तो संजोग परेछ, काले काले मिलेर खाउँ भाले भनेर सल्लाह गरेछ। धुर्त स्यालको गठबन्धन फलिफाप हुन्न निर्धोलाई। स्याल कराउनु कुखुरा हराउनु कस्तो संजोग परेछ, काले काले मिलेर खाउँ भाले भनेर सल्लाह गरेछ। धुर्त स्यालहरूको गठबन्धन फलिफाप हुन्न निर्धोलाई। फरक यति हो वल्लो घरको नरे पल्लो घरमा सरेछ। स्याल कराउनु कुखुरा हराउनु कस्तो संजोग परेछ, काले काले मिलेर खाउँ भाले भनेर सल्लाह गरेछ। काले काले मिलेर खाउँ भाले भनेर सल्लाह गरेछ। कृष्ण कुमारले सृजना गर्नुभएको यो यथार्थ फरक र व्यङ्ग्यात्मक मुक्तक पछाडि आजको श्रृङ्खलाको तेस्रो मुक्तकको रूपमा श्रीष्मा थामी सायरले सृजना गर्नुभएको मुक्तक उठाउने अनुमति चाहन्छु। मैले कहिल्यै देखिन बगर यी आँखाहरूको, आँखामै छ आँसुको घर यी आँखाहरूको। मैले कहिल्यै देखिन बगर यी आँखाहरूको, आँखामै छ आँसुको घर यी आँखाहरूको। अक्सर नझार्न खोज्छु आँसु फेरि झर्छ। मैले कहिल्यै देखिन बगर यी आँखाहरूको, आँखामै छ आँसुको घर यी आँखाहरूको। अक्सर नझार्न खोज्छु तर आँसु फेरि झर्छ। तसर्थ नहुने रहेछ भर यी आँखाहरूको, तसर्थ नहुने रहेछ भर यी आँखाहरूको। मैले कहिल्यै देखिन बगर यी आँखाहरूको, आँखामै छ आँसुको घर यी आँखाहरूको। यो व्यङ्ग्यात्मक र चोटिलो मुक्तक सँगसँगै आजको श्रृङ्खलाको लागि अर्को मुक्तक उठाउन चाहन्छु। मुक्तक सृजना गर्नुभएको छ सङ्ग्रिसजी, उहाँको नाम हो र उहाँले सृजना गर्नुभएको मुक्तक अबको क्रममा। जलेर मन खरानी हुने भए, ढलेर तन मरानी हुने भए। जलेर मन खरानी हुने भए, ढलेर तन खरानी हुने भए, जीवन कसले रोज्थ्यो होला। जलेर मन खरानी हुने भए, ढलेर तन खरानी हुने भए, जीवन कसले रोज्थ्यो होला। जीवन कसले रोज्थ्यो होला, गलेर झन परानी हुने भए। जलेर मन खरानी हुने भए, ढलेर तन परानी हुने भए। जलेर मन खरानी हुने भए, ढलेर तन मरानी हुने भए। त्यसैगरी आजको श्रृङ्खलाको लागि प्राप्त भएको अर्को मुक्तक उठाउन चाहन्छु। मुक्तक सृजना गर्नुभएको छ सुधा शाहले र सुधा शाहले सृजना गर्नुभएको यो मुक्तक अबको क्रममा। यो ढुकढुकी पनि बाध्यताले चले जस्तो लाग्न थाल्यो, आगो बिना नै हजार सपना जले जस्तो लाग्न थाल्यो। यो ढुकढुकी पनि बाध्यताले चले जस्तो लाग्न थाल्यो, आगो बिना नै हजार सपना जले जस्तो लाग्न थाल्यो। यहाँ भाग्य, भगवान र समयले भन्दा पनि कैयौँ गुणा, यो ढुकढुकी पनि बाध्यताले चले जस्तो लाग्न थाल्यो, आगो बिना नै हजार सपना जले जस्तो लाग्न थाल्यो। यहाँ भाग्य, भगवान र समयले भन्दा पनि कैयौँ गुणा आफ्नै जिन्दगीले आफैलाई छले जस्तो लाग्न थाल्यो। यो ढुकढुकी पनि बाध्यताले चले जस्तो लाग्न थाल्यो, आगो बिना नै हजार सपना जले जस्तो लाग्न थाल्यो। सुधा शाहले सिर्जना गर्नुभएको यो सुन्दर मुक्तक पछाडि आजको लागि प्राप्त भएको अर्को मुक्तक उठाउन चाहन्छु। नवराज पोखरेलले सिर्जना गर्नुभएको यो मुक्तक अबको क्रममा। भन्नेहरूले त भने बिचराको खेत र घर बगायो, हाम्रो सारा सम्पत्ति जमिन भरोसा भर बगायो। भन्नेहरूले त भने बिचराको खेत र घर बगायो, हाम्रो सारा सम्पत्ति जमिन भरोसा भर बगायो। हामीलाई त त्यही झुपडी नै महल थियो हजुर। भन्नेहरूले त भने बिचराको खेत र घर बगायो, हाम्रो सारा सम्पत्ति जमिन भरोसा भर बगायो। हामीलाई त त्यही झुपडी नै महल थियो हजुर, बगायो यो गरिबको परिवारको सारा रहर बगायो। भन्नेहरूले त भने बिचराको खेत र घर बगायो, हाम्रो सारा सम्पत्ति जमिन भरोसा भर बगायो। स्रष्टा र सर्जकहरूले सिर्जना गर्नुभएका, रचना गर्नुभएका यी सुन्दर मुक्तकहरू वाचन गरिरहँदा, यो मुक्तकहरू सुनिरहँदा, हेरिरहँदा तपाईँले पनि सिर्जना गर्नुभएको, तपाईँले पनि रचना गर्नुभएको मुक्तकहरू, कविताहरू अथवा गजलहरूले ठाउँ पाइरहेका छैनन् भने ती साहित्यिक रचना र सिर्जनाहरूलाई यो भिडियोको मुनि कमेन्ट बक्समा तपाईँले लेखेर छोडिदिन सक्नुहुनेछ। तपाईँले छोड्नुभएका ती सुन्दर साहित्यिक रचना र सिर्जनाहरूले पनि अर्को श्रृङ्खलामा पक्कै पनि स्थान पाउनेछ। यो भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि तपाईँले साथ दिनुहोला भन्दै अर्को श्रृङ्खलासम्मको निम्ति म तपाईँको मनको मान्छे सूर्य तमाङ पनि आज्ञा चाहन्छु। तपाईँ भने हामीलाई पर्खेर बस्नुहोला।